सम्पूर्णमा नमस्ते। आवाजविहीनहरूको आवाजको 10औं एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामीहरूले विभिन्न समसामयिक विषयवस्तुहरूमा छलफल गर्दैछौँ। आज पनि हामीहरूले विभिन्न लुकिएका दबिएका आवाजहरूमा प्रकाश पार्दैछौँ। आज पनि हामीहरूले धेरै लुकेका आवाजहरू, धेरै दबिएका आवाजहरूलाई तपाईँहरू सामु ल्याउँदैछौँ र सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गराउँदैछौँ, उजागर गर्दैछौँ हामी विभिन्न समस्याहरू जुन अहिलेसम्म कुनै पनि मिडियाले, कुनै पनि संचारले उजागर गर्न सकेको थिएन, त्यस्ता विषयवस्तुलाई हामीहरू ल्याउँदैछौँ। ब्याग्स अफ होप, आशाका झोलाहरू भन्ने संस्थाद्वारा आयोजित यो कार्यक्रम आवाजविहीनहरूको आवाज भुइँ मान्छेहरूको आवाज बन्न चाहन्छ र भुइँ मान्छेहरूको आवाज बनेको छ। हामीले लडेर, आग्रह र पूर्वाग्रह बिना घाममा धुलो खाएर विभिन्न विषयवस्तुहरू तयार पार्दै आएका छौँ, विभिन्न आवाजहरू एकट्ठा गर्दै आएका छौँ। देशभरिबाट पीडामा, चित्कारमा रोइरहेका आवाजहरूलाई हामी यहाँ देखाउँदैछौँ र सम्बन्धित निकायलाई खबरदारी गर्ने काम हाम्रो जारी छ। र आज पनि यही सिलसिलामा मैले आज पनि तपाईँहरू सामु विभिन्न विषयवस्तुहरू ल्याउँदैछु। त्योभन्दा अगाडि म देशको र समग्र विश्वको समग्र राजनीतिक सामाजिक परिस्थितिको अलिकति विश्लेषण गर्न चाहन्छु। नेपालमा एउटा विवादास्पद परियोजना एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसले परार साल हङ्गामा मचाएको थियो, जसले गर्दा देश दुई ध्रुवमा विभाजित भएको थियो, जसले गर्दा सडकमा ठुल्ठुला आन्दोलन भएका थिए र जसले गर्दा संसदभित्र पनि धेरै ठुल्ठुलो चर्को नाराबाजी भएको थियो, त्यो एमसिसी रद्द भएको छ, हालको लागि टर्मिनेट भएको छ। अमेरिकामा नयाँ राष्ट्रपति आइसकेपछि, विशेष गरी डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भइसकेपछि उहाँले let's make America great again भन्ने नारा अन्तर्गत हाम्रो देशको कर, हाम्रो देशको करदाताहरूको पैसा हाम्रो देशमा खर्च हुनुपर्छ भन्ने नाराका साथ जसरी आज उहाँले विश्वभरि लगानी, विश्वभरि जुन सहयोग अमेरिकाले दिँदै आएको थियो युएसएडको मार्फत, एमसिसीको मार्फत, त्यसमा रोक लगाइएको छ र अहिले हालको लागि 90 दिनको लागि रोक लगाइएको छ र अहिलेको लागि एमसिसी परियोजना नेपालमा टर्मिनेट भएको छ, केही समयको लागि रोकिएको छ र यो सधैँको लागि पनि रोकिन सक्छ। त हामी अब के एमसिसीले बनाउँछु भनेर जुन परियोजनाहरू अगाडि सारेको थियो, त्यो अब परियोजनाहरूको अवस्था के हुन्छ त? हाम्रो देशले त्यसलाई कन्टिन्यू गर्न सक्छ कि नै? र यसले गर्दा हामीलाई एउटा गम्भीर रूपमा के सोच्न बाध्य बनाएको छ भने कहिलेसम्म हामी विदेशी टुक्राहरूमा हिँड्ने? एमसिसीले हामीलाई हेप्यो, अमेरिकाले आज हामीलाई हेपेको हो यो भनेको किन? हाम्रो संसदले पास गरेको व्याख्यात्मक विश्लेषण सहित, व्याख्यात्मक टिप्पणी सहित पास गरेको यो परियोजनालाई, हाम्रो संसदले यसरी पास गरेको परियोजनालाई एमसिसीले एक नोटिसको भरमा रद्द गरिदिएको छ। यसले देखाउँछ कि हाम्रो अन्तर्राष्ट्रिय जगतमा कतिको हैसियत छ, कतिको इज्जत छ। र यसले यो पनि बताउँछ कि हामीले विदेशीहरूको भर पर्यौँ भने हाम्रो देश सधैँ यसरी नै अस्थिरताको र अविकसित राष्ट्रको रूपमा भुमरीमा फसिरहन्छ। हाम्रो देशको स्वाभिमान आज झुकेको छ। जुन एमसिसी नेपालको संसदले पारित गरेको थियो, त्यो एमसिसी आज नेपालको संसदसँग, नेपालको सरकारसँग सल्लाह नै नलिई, छलफल नै नगरी अमेरिकाले एकतर्फी रूपमा टर्मिनेट गरेको छ। यो वास्तवमै भन्ने हो भने यो हाम्रो देशप्रति गरेको उसले एउटा तिरस्कार हो र कमजोर राष्ट्रप्रति उसको एउटा घृणित मानसिकताको उपज पनि हो। म यहीँबाट नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, एमसिसी होस्, बीआरआई होस्, जेसुकै होस्, त्यो सेकेन्डरी कुरा हो। पहिलो कुरा हाम्रो देशको करले, हाम्रो देशको रेमिटान्सले, हाम्रो देशको आय स्रोतले हामी हाम्रो देश बनाउने कि नबनाउने? कहिलेसम्म हामी यसरी विदेशीहरूको तलुवा चाट्दै, विदेशीहरूको पछाडि दुमदुमाउँदै हिँड्दै, उनीहरूको दास बन्दै कहिलेसम्म हामी यो देशमा विकास गरिदिनुहोस् प्रभु भनेर हात जोड्ने र कहिलेसम्म हामी उनीहरूको भर पर्ने? अब त सच्चिनुहोस्, अब त आँखा खोल्नुहोस्, अब बेला भएको छ नेपाललाई नेपालीले बनाउने हो, नेपाललाई हामीले बनाउँछौँ, हाम्रो पुस्ताले बनाउँछ, नेपाली युवाहरूले बनाउँछ। हामीलाई चाहिँदैन एमसिसी, हामीलाई चाहिँदैन बीआरआई। अब हामीले यो भन्नुपर्ने अवस्था आउँदैछ। देशमा फरेन प्रोजेक्ट आउनु, डेभलपमेन्ट प्रोजेक्ट आउनु राम्रो कुरा हो, तर आज जसरी देशको स्वाधीनता, आज जसरी देशको एउटा आत्मसम्मान गिरेको छ, आज एमसिसी क्यान्सल भयो, भोलि बीआरआई चाइनाले मन नपरायो भन्दैमा बीआरआई क्यान्सल गरिदेला, यसरी हाम्रो देशको यो जुन लज्जाबोधको अवस्था आउन गइरहेको छ, आउँदैछ, भइरहेको छ, यसले म जस्ता आम नेपाली युवाहरू धेरै दुखी छन् र यो दुःख मैले व्यक्त गर्न खोजेको हो। विदेशी एड, विदेशी प्रोजेक्ट हामीलाई चाहिन्छ, तर विदेशी प्रोजेक्टको भरमा मात्रै हिँड्ने जुन हाम्रो दास मानसिकता छ, त्यो दास मानसिकताबाट अब उठ्न नेपाल सरकारले जरुरी छ। र अब एमसिसीले आउँछु भन्दा पनि अब हामीले आउन दिनु हुँदैन, किनकि हामीलाई सल्लाह नगरी डोनाल्ड ट्रम्पले एकतर्फी रूपले एमसिसीलाई नेपालमा टर्मिनेट गरिदिएका छन् 90 दिनको लागि। अब पछि के हुन्छ हेर्दै जाउँ। तर मेरो आग्रह के छ, नेपाल सरकार खुट्टा नकमाउनुहोस् र अब एमसिसी जसरी हामीलाई नसोधिकन यो टर्मिनेट भएको छ, अब हामी एमसिसी यसले आउँछु भन्दा पनि आउन दिनुहुन्न। यदि साँच्चीकै नेपाल सरकारमा दम छ भने यो गर्नुपर्छ नेपाल सरकारले। यो मेरो भावना हो, यो आम नेपाली युवाहरूको भावना हो। त्यसै गरी एउटा अर्को एकदमै नराम्रो घटना, एकदमै दुःखलाग्दो घटना घटेको छ भारतमा, ओडिसामा। एउटा नेपाली युवती मृत अवस्थामा फेला परेकी छन् होस्टलमा, भारतको एउटा कलेजमा पढ्दै जाँदा। यो के भइरहेछ आज? एउटा नेपाली युवती, एउटा नेपाली विद्यार्थीको सुरक्षा जसरी नजरअन्दाज गरिएको छ, इन्टरनेसनल स्टुडेन्टहरू, विशेष गरी भारत जस्तो देश जोसँग हाम्रो संस्कृति मिल्छ, जोसँग हाम्रो खुला सिमाना छ, यति नजिकको देशमा समेत आज यसरी नेपाली विद्यार्थीहरूमाथि जुन अन्याय भएको छ, यो अन्यायको विरुद्ध नेपाल सरकारले लड्ने कि नलड्ने? अब कूटनीतिक पहलले मात्रै चल्दैन, अब त्यो दूतावासले दुई तीनवटा कर्मचारी पठाएर छानबिनको नाटक गरेर हुँदैन। त्यो मुजरिम, त्यो अपराधी जो पनि छ, उनको रहस्यमय हत्या जसरी भएको छ या त्यो मृत्युको कारण के हो, यसको तथ्यगत विश्लेषण हुन जरुरी छ र दोषीलाई कडाभन्दा कडा कारवाही हुन जरुरी छ, चाहे त्यो भारतीय नै किन नहोस्। नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई फोन गर्न जरुरी छ, नरेन्द्र मोदीलाई फोन गरेर नेपालको प्रधानमन्त्रीले भन्न जरुरी छ, हाम्रो नागरिकको सुरक्षा गर्ने तपाईँहरूको जिम्मेवारी हो, किनकि हाम्रो नागरिक त्यहाँ पढ्न गएको छ, त्यहाँको कानुनलाई मानेर पढ्न गएको छ। नेपाली नागरिकको सुरक्षाको जिम्मेवार भारत सरकारले लिने कि नलिने? नेपालको प्रधानमन्त्रीले फोन गरेर भारत सरकारलाई अनुरोध गर्नुपर्छ, ध्यानाकर्षण गर्नुपर्छ। हाम्रो चेलीमाथि जसरी हत्या भएको छ, हाम्रो चेलीमाथि जसरी अन्याय भएको छ, त्यो अन्याय गर्ने दोषी को हो त? त्यो दोषीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ र त्यो दोषीमाथि छानबिन, त्यो घटनामाथि छानबिनमा एउटा हाई लेभल इन्भेस्टिगेसन हुन जरुरी छ। त्यसै गरी त्यही घटनाको सिलसिलामा नेपाली विद्यार्थीहरूले त्यो हत्या हो भनेर आवाज उठाउँदै जाँदा या त्यो रहस्यमय मृत्युको आवाज उठाउँदै जाँदा जसरी त्यहाँ त्यो कलेजको एकजना महिलाले, त्यो कलेजसँग सम्बन्धित एकजना महिला कर्मचारीले जसरी तेरो देशको बजेटभन्दा त मेरो कलेजको बजेट बढी छ भनेर जसरी हेपा प्रवृत्तिमा बोलेका छन्, जुन अहिले भिडियो भाइरल पनि भइरहेछ, त्यो विषयमा पनि म खेदजनक प्रकट हुन चाहन्छु, म खेद प्रकट गर्न चाहन्छु ती महिलालाई र म इङ्ग्लिसमा भन्न चाहन्छु ती महिलालाई, यो कुरा उहाँसम्म पुगोस्। तपाईँहरू धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Dear ma'am, we respect your country, we respect your traditions, we respect India, but you cannot simply disintegrate and you cannot simply discriminate Nepal. Our students are studying there. It is not because of your privilege. They are studying by paying fees. We have opportunities all over the world. Our students are studying in Australia, Canada, USA. India is not only option. We have many options, but we choose to study in India because we think India is our family, not because we cannot study anywhere else. And the way you are saying that your college budget is more than our country's budget, are you speaking in data? Your college budget is maybe more, our college may be less in budget, but our country's budget is higher than your college budget. Our country's budget is 18,000 crores Nepali rupees. Our country's budget is 18,000 crore Nepali. Does your college possess 18,000 crore Nepali budget when it is translated in Indian currency? So please, you should not talk like this. This is not the manner. This is not the Indian tradition. Because of your words, whole Indians are ashamed in Nepal. They are feeling guilty. What is this? Why have you done like this? This is not our tradition. I simply bow with you, I simply greet with you, and I simply request you, don't show this type of behavior to any of international students. This is not the international criteria. Your college budget is not 18,000 Nepali crore. I can guarantee you that. Our country's budget is 18,000 Nepali crore. Translate it into Indian rupees, dividing by 1.6. You can do it. But one thing I request, your college budget may be more than our country's college budget, but don't be proud that your college budget is more than our country's budget. That is not possible, ma'am. So I request, please be humble. This is not the Indian behavior. This is not the Indian tradition we know.
This is not the way. I want to say you that every student, either it is Nepali, either it is Indian, either it is any other country's student, they all are students and they have come there to study. So I request you, please show morality. I request you that, ma'am. यो मैले उहाँलाई इङ्ग्लिसमा भनेर रिक्वेस्ट गर्न खोजेको छु, केही कुराहरू भन्न खोजेको छु। एउटा देशभक्त नेपाली भएको हुनाले मेरो यो कर्तव्य उहाँलाई केही न केही भन्ने, र मैले भनेको छु यो क्लिपलाई तपाईँ यति सेयर गर्नुहोला, यति सेयर गर्नुहोला कि उहाँको मोबाइलसम्म पुगोस् र उहाँलाई हीनता बोध होस्, उहाँको मनले, उहाँको आत्माले क्षमा मागोस्। यति सेयर गरेर उहाँको यो मोबाइलमा पुगाइदिनु होला। यो मैले बोलेका कुराहरू, मेरो शब्दहरू, मेरो आग्रह आम दर्शक श्रोतालाई यति मात्र छ। त्यसै गरी अर्को विषयवस्तु पनि एकदमै चर्चामा छ, त्यो हो नेपालमा सोभियु चुनाव चैत्र 5 गते हुन गइरहेको छ। त्रिभुवन विश्वविद्यालयले सोभियु चुनाव तोकिसकेको छ, तर सोभियु चुनाव हुने कि नहुने भन्ने कुरा अझै पनि अलमलमै छ। धेरै कलेजहरूमा सोभियु हार्दैमा या सोभियु हार्ने चक्करमा कलेजमा चुनावहरू रद्द गरिन्छन्, गुन्डागर्दी हुन्छ। यो गुन्डागर्दी यसपालिको सोभियु चुनावमा नदेखियोस्। सोभियु चुनाव भनेको नितान्त विद्यार्थीको हक अधिकारको एउटा महासङ्ग्राम हो। विद्यार्थीको हक अधिकारको लागि लड्ने मान्छेहरूको लागि यो एउटा प्लेटफर्म हो सोभियु चुनाव भनेको। त्यसैले म विद्यार्थीहरूलाई पनि असल युवा नेताहरूलाई चाहिँ छानेर पठाउनु होला भन्ने अनुरोध गर्न चाहन्छु, यदि सोभियु चुनाव नेपालमा टाइममा हुन्छ भने। खैर, नेपालमा 2/3 नजिक नजिकको बहुमतको सरकार छ, दुई ठुला दलको सरकार छ, सोभियु चुनाव हुन्छ भन्नेमा हामी दृढ छौँ, हामी विश्वस्त छौँ र सोभियु चुनाव नेपालमा हुनुपर्छ, हरेक कलेजमा हुनुपर्छ र हरेक कलेजमा त्यहाँका विद्यार्थीले आफ्नो लिडर छान्ने मौका पाउनुपर्छ र कुनै गुन्डागर्दी, कुनै हार या जितको आधारमा पूर्वाग्रही भएर चुनाव बिथोल्ने कार्यमा नेपाल सरकार सजग हुनुपर्छ। त्यस्ता कार्य गर्ने चाहे जुनसुकै विद्यार्थी सङ्गठनका हुन्, तिनीहरूमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने मेरो माग छ। आवाज विहीनहरूको आवाज भन्ने कार्यक्रमको पनि यो माग हो, यति मात्रै म भन्न चाहन्छु। त्यसै गरी आज प्रजातन्त्र दिवस पनि हो। आज नेपालले जहानीय राणा शासनबाट मुक्त भएको दिन हो। आजबाट नेपालीहरूले 2007 साल आजको दिनदेखि नेपालीहरूले आफ्नो प्रतिनिधि आफै चुन्ने व्यवस्थामा उहाँहरू नेपालीहरू ढालिनुभयो, हामीहरू ढालियौँ, हाम्रा पुर्खाहरू ढालिए नयाँ व्यवस्थामा, डेमोक्रेटिक व्यवस्थामा। तर 2017 सालमा फेरि महेन्द्र राजाले कु गरिसकेपछि हाम्रो डेमोक्रेसी 47 सालमा मात्रै पुनर्स्थापित भयो। सायद आज 2007 सालमा स्थापित डेमोक्रेसी निरन्तर चलिरहेको भए आज सायद 2081 सालमा नेपालमा राजनीतिक चेतना धेरै बढिसकेको हुन्थ्यो होला, जनताको चेतना धेरै बढिसकेको हुन्थ्यो होला। त्यसैले जुन 2007मा आएको डेमोक्रेसी थियो, त्यो डेमोक्रेसीलाई कुठाराघात गरियो, त्यो डेमोक्रेसीको जसरी घाँटी च्यापियो, त्यसको हामी अहिले पनि, त्यसको क्षतिपूर्ति हामी अहिले पनि बेहोरिरहेछौँ, त्यसको साइड कन्सिक्वेन्सेसहरू हामी अहिले पनि बेहोरी नै रहेछौँ। त्यसैले म प्रजातन्त्र दिवसको उपलक्ष्यमा समस्त आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आम श्रोताहरूलाई शुभकामना दिन चाहन्छु। प्रजातन्त्र हामीले लडेर ल्याएको व्यवस्था हो। अझै अहिले त हामी प्रजातन्त्रभन्दा पनि अझै उन्नत लोकतन्त्र, गणतन्त्र व्यवस्थामा छौँ। यो हामीले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्थालाई टिकाउनमा हामी सबैको भूमिका हुनुपर्छ। यसले आम नेपाली, आम दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो शासक चुन्ने अधिकार दिएको छ। यो व्यवस्थालाई हामीले अझै अब्बल बनाउँदै लोकतन्त्र, प्रजातन्त्रको अझै उन्नत प्रजातन्त्र, उन्नत लोकतन्त्र बनाउनमा हामी सबैजना प्रतिबद्ध भएर लाग्नुपर्छ। यो हामी सबैजनाको नैतिक दायित्व पनि हो। र अब यो समसामयिक राजनीतिक सामाजिक विश्लेषण सिद्धिसकेपछि अब हामी आजको मूल विषयवस्तुहरूमा जान्छौँ। आज पनि हामीसँग विभिन्न समसामयिक दबिएका लुकिएका आवाजहरू छन्। ती दबिएका लुकिएका आवाजहरूलाई म क्रमशः तपाईँहरूसँग साक्षात्कार गराउन गइरहेका छौँ र म स्मल इन्ट्रोडक्सन दिएर त्यसपछि विषयवस्तुमा जान्छु। आज हामीसँग गौरीगङ्गा नगरपालिकाको अस्तव्यस्त भौतिक संरचनाको विषयवस्तु छ, अस्तव्यस्त पुलको विषयवस्तु छ, अस्तव्यस्त अल्पत्र जुन निर्माणाधीन पुल छ त्यसको विषयवस्तु छ, अल्पत्र अस्पताल निर्माणाधीन अस्पतालको विषयवस्तु छ। गौरीगङ्गा नगरपालिका, कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका राम्रै नगरपालिका हो, राम्रै बजेट भएको नगरपालिका पनि हो, तर आज त्यहाँ भौतिक संरचनाहरू एकदमै ध्वस्त छन्, निर्माणाधीन भौतिक संरचनाहरू पनि एकदमै अल्पत्र छन्। त्यो विषयवस्तुमा हामी तपाईँहरूलाई उजागर गर्नेछौँ, त्यो विषयवस्तु हामी तपाईँहरूमाझ देखाउनेछौँ र त्यहाँका एकजना स्थानीय बासिन्दालाई जोडेर किन यस्ता विषयहरूमा हामी सजग हुन सकिरहेका छैनौँ, किन हाम्रो सरकारले अहिलेसम्म पनि भौतिक संरचनाहरू अल्पत्र छाडिदिन्छ, बनाउँछ भन्छ एक दिनमा तर बनाइदिन्छ दशौँ वर्षपछि, 3 वर्षमा बनाउँछु भन्छ तर लाग्दिन्छ 10 वर्ष 15 वर्ष हो। यो किन भइरहेको छ? यो विषयवस्तुमा हामी त्यहाँ पनि विशेष चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी हामीसँग आज शङ्खमूल पुल जुन राजाकालीन पुल हो, शङ्खमूल पुल जुन साँगुरो पुल छ जसले ललितपुर जिल्लालाई जोड्छ काठमाडौँ जिल्लालाई, त्यो पुल एकदमै स्तरोन्नति नभएर एकदमै खस्किँदो छ त्यसको अवस्था, त्यसलाई चौडा गरिनुपर्छ, नत्र त्यहाँ ठुलो दुर्घटनाको जोखिम छ। त्यो विषयवस्तुमा पनि हामी प्रकाश पार्नेछौँ। त्यसै गरी हामीसँग काठमाडौँमा बिजुली र टेलिफोनको तारहरूको सार्वजनिक स्थानहरूमा नाजुक अवस्था सम्बन्धी पनि विषयवस्तु छ। काठमाडौँमा जसरी आज तारहरूको अस्तव्यस्त अवस्था छ, त्यो तारहरूको अस्तव्यस्त अवस्थाको बारेमा पनि हामी गम्भीर रूपले छलफल गर्नेछौँ। त्यो तारहरूले गर्दा निम्त्याएको जोखिमको बारेमा हामी थप चर्चा परिचर्चा गर्नेछौँ, त्यो पनि हामी तपाईँहरूमाझ प्रकाश पार्नेछौँ। त्यो समस्या अहिलेसम्म धेरैले हेर्छन् तर उजागर गर्न झ्याउ मान्छन्, तर हामी उजागर गर्न झ्याउ मान्दैनौँ, किनकि हामी सचेत नागरिक हौँ। हरेक सानो समस्या होस्, ठुलो समस्या होस्, सानो समस्या जो देखिन्छ त्यो भोलिको दिनमा ठुलो रूप लिन सक्छ। एउटा तार विस्फोट मात्रै हुँदा या सर्ट सर्किट मात्रै हुँदा हजारौँ जनताहरूले दुःख पाउँछन्, हजारौँ जनताको घरबाट उज्यालो खोसिन्छ, धेरै मान्छेहरू एक्सिडेन्टमा परेर मृत्यु पनि हुन सक्छन्। त्यसैले यो विषयवस्तुलाई पनि हामीले गम्भीरतापूर्वक उठाउँदैछौँ, तपाईँहरूमाझ ल्याउँछौँ। त्यसै गरी हामीसँग अर्को विषयवस्तु चाहिँ डोटीको शिखर नगरपालिकामा पर्ने एउटा महत्त्वपूर्ण पुल जुन 10 वर्षदेखि अल्पत्र अवस्थामा छ, त्यो विषयवस्तु पनि छ। त्यो विषयवस्तुमा पनि हामी त्यहाँका सम्बन्धित मान्छे, स्थानीय मान्छेलाई पनि जोडेर थप कुराकानी गर्नेछौँ र त्यो विषयवस्तुमा पनि हामी उजागर गर्नेछौँ र सम्बन्धित निकायलाई घचघचाउनेछौँ। हामी त्यो विषयवस्तुमा पनि प्रकाश पार्नेछौँ। र अब ढिलो नगरी आजको पहिलो विषयवस्तु जुन गौरीगङ्गा नगरपालिकाको विषयवस्तु छ, यो सम्बन्धी तपाईँ रिपोर्ट हेर्नुहोस्। गौरीगङ्गा नगरपालिकाको जुन अस्तव्यस्त भौतिक संरचना, जुन अल्पत्र अवस्था छ, त्यो विषयमा तपाईँ रिपोर्ट हेर्नुहोस्। त्यसपछि हामी थप जोडिन्छौँ र थप यसबारेमा चर्चा परिचर्चा गर्छौँ।
कैलालीको गौरी गंगामा पुल र अस्पताल अलपत्र। कैलालीको गौरी गंगा नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 2लाई जोड्ने नदीमा पुल नहुँदा आवत जावतमा समस्या हुने गरेको छ। वर्षायाममा नदीमा पानीको बहाव अत्याधिक हुने हुँदा जोखिम बढ्छ, जसले गर्दा मानिसहरूलाई एक वडाबाट अर्को वडामा पुग्न निकै कठिनाई हुन्छ। विद्यार्थीहरू विद्यालय जान, बिरामीहरू स्वास्थ्य सेवामा पुग्न र सर्वसाधारणको आवत जावतमा ठूलो बाधा उत्पन्न हुने गरेको छ। पुलको अभावले गाउँको आर्थिक, सामाजिक र शैक्षिक विकासमा पनि प्रत्यक्ष असर परेको छ। किनभने कृषिजन्य उत्पादनहरू बजारसम्म पुर्याउन समस्या हुन्छ, जसले गर्दा किसानहरू आफ्नो उत्पादनलाई समयमै बेच्न नसक्ने अवस्थामा छन्। साथै नदी वारपार गर्दा प्रत्येक पटक जोखिम मोल्नुपर्ने अवस्था छ। स्थानीय जनताले लामो समयदेखि पुल निर्माणको माग गर्दै आए पनि सम्बन्धित निकायले ध्यान नदिएको गुनासो गरेका छन्। निर्माणाधीन पुलको अवस्था अलपत्र छ। यो समस्या समाधान गर्न शीघ्र पहल आवश्यक छ, जसले गर्दा जनताको दैनिकीलाई सहज बनाउँदै गाउँको समग्र विकासमा योगदान पुर्याउन सकियोस्। त्यसैगरी गुणस्तरीय स्वास्थ्य सेवा पाउन पनि गाह्रो छ। आकस्मिक उपचारमा ढिलाइ, टाढाको अस्पताल जानुपर्ने भएकाले समय र खर्च दुवै बढी लाग्छ। वडा नम्बर 2 मा निर्माणाधीन चौमाला प्राथमिक स्वास्थ्य केन्द्रको भौतिक संरचना पनि अलपत्र छ। एकैचोटि 753 पालिकामा अस्पताल बनाउन सरकारले निर्णय गरेको बेलादेखि अहिलेसम्म भौतिक संरचनाको काम पनि सुरु हुन सकेको छैन, केवल जग मात्रै हालिएको छ। चौमालामा प्राथमिक स्वास्थ्य केन्द्रको भवन निर्माण अत्यावश्यक छ, जसले स्वास्थ्य सेवामा पहुँच बढाउनुका साथै स्थानीय व्यापारी समुदाय र अन्यको समग्र जीवनस्तर सुधार्न मद्दत गर्छ।
तिमीलाई देख्ने बित्तिकै दिनभरिको थकान कहाँ जान्छ कहाँ, म यसै तिमीमा हराउँछु। तिम्रो स्पर्शको जादु के छ खै कुन्नी थाहा छैन, म यसै तिमीलाई हेरेर टोलाउँछु। म जति टाढा जान खोज्छु मेरा आँखाहरू तिमीलाई नै खोजिरहन्छन्। म जति तिमीसँग बोल्दिन भन्छु मेरो मुटु तिम्रै बारे सोधिरहन्छ। सायद मायाले नै होला हामीलाई यति नजिक बनाएको, मेरो जिन्दगीलाई हजारौं रङहरूले सजाएको।
गोदरेज इन्टरियो किचन, तपाईँको मनको आभास।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। रिपोर्ट हजुरहरूले हेर्नै हाल्नुभयो, कति दुःखमय अवस्था छ। एउटा पुल जग हालिन्छ, त्यो पुल बनाउनको लागि प्रक्रिया सुरु गरिन्छ, तर त्यो पुल बन्दैन, त्यो पुल अल्पत्र छाडिन्छ। एउटा अस्पताल बनाउनको लागि जग हालिन्छ, तर त्यो जग पनि राम्ररी बन्न सकेको छैन, पिलरहरू पनि नाङ्गा छन्। भौतिक संरचना त कहिले बन्छ बन्छ। गाउँमा जब विकासको योजनाहरू आउँछन्, गाउँमा मान्छेहरू खुसी हुन्छन्, आहा अब त पुल बन्ने भयो, अब त अस्पताल बन्ने भयो, अब त साँच्चीकै हाम्रो जीवनमा रूपान्तरण आउने भयो भनेर उहाँहरू खुसी हुनुहुन्छ। तर उहाँहरूलाई के थाहा नेपालको यस सिस्टम यति करप्ट छ, पुल बन्न को लागि उद्घाटन भए पनि त्यो कहिले पो पुरा हुन्छ, कुनै अत्तो पत्तो छैन, कुनै चासो नै छैन राज्यलाई। र यो नियमन गर्ने पनि कुनै निकाय देखिएन क्या नेपालमा। कहिले बन्छ बन्छ, ठेकेदारलाई म्याद थप्या थपै हुन्छ, ठेकेदारले सेटिङ मिलाउँछ, म्याद थपिदिन्छ, म्याद थप्न लगाइदिन्छ, सम्बन्धित निकायका मान्छेहरू चुप्प लागेर बसिदिन्छन्, बिचरा जनता तनावमा। अनि एउटा भाष्य के छ नेपालमा, रोड बन्दैछ, अब 5-7 वर्ष त लागिहाल्ला नि भन्ने हुन्छ। तर अरू देशमा त्यही रोड, त्यस्तै रोड 5-7 दिनमा बनेको इतिहास पनि छ। हाम्रो देशमा किन बन्न सक्दैन? किनकि आज हाम्रै देशका मान्छेहरू गएर कतारमा 5-7 दिनमा बनाउन सक्छन् रोड भने आज हाम्रो दिनमा हाम्रो देशमा किन बन्न सक्दैन रोड, किन बन्न सक्दैन पुल, किन बन्न सक्दैन अस्पतालका भौतिक संरचनाहरू समयमा? यो गम्भीर विषय हो। यो विषयमा हामी थप चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग एकजना युवा नेता, खप्तड बहुमुखी क्याम्पसका सोभियु सभापति पुष्कर राज अवस्थी जोडिनु भएको छ। उहाँ गौरीगङ्गा नगरपालिकाको युवा नेता पनि हो, स्थानीय बासिन्दा पनि हो, सामाजिक अभियन्ता पनि हो। उहाँसँग हामी कुरा गरेर बुझ्नेछौँ किन यो अल्पत्र अवस्था छ गौरीगङ्गामा, किन भौतिक संरचनाहरू अल्पत्र छन्, किन निर्माणाधीन भौतिक संरचनाहरू अहिलेसम्म बन्न सकेका छैनन्। यो विषयमा हामी उहाँसँग कुराकानी गरेर यो विषयमा हामी थप प्रकाश पार्नेछौँ। पुष्करजी, स्वागत छ हजुरलाई।
धन्यवाद सर।
अब यो गौरीगङ्गा नगरपालिकामा जसरी यो पुलको अल्पत्र अवस्था छ हैन, अनि यो अस्पतालको अल्पत्र अवस्था छ, यो निर्माणाधीन भौतिक संरचना पुरा किन भइरहेको छैन, के भइरहेछ यो?
यसमा यो हाम्रो गौरी नगरपालिका वार्ड नम्बर 1 र 2 जोड्ने जुन पुल छ त्यो मात्र होइन, त्यहाँको वार्ड नम्बर 5 र वार्ड नम्बर 11, 10 जोड्ने पुलहरू पनि अल्पत्र परेका छन्। त्यहाँ स्थानीय बासिन्दाहरूलाई विभिन्न समस्याहरू भोग्नु परेको छ। जहाँ विशेष गरी त हाम्रो बर्खा समयमा विद्यार्थीहरू विद्यालय जान र किसानहरूले आफ्ना उत्पादनहरू बजारसम्म पुर्याउन एकदमै कठिनाइ परेको छ। साथै बिरामीहरूलाई स्वास्थ्य संस्थासम्म पुर्याउन पनि कठिनाइ भएको छ। जसले गर्दाखेरि आपतकालीन अवस्थामा थप चुनौतीहरू सिर्जना गरेको छ। त्यो पुलहरू निर्माणाधीन नभइरहेको बेला पुलको अभावले गर्दा वैकल्पिक मार्गहरू प्रयोग गर्नु परेको र जसले गर्दा समय र खर्च बढी भोग्नु परेको छ। स्थानीय बासिन्दाहरूले सम्बन्धित स्थानीय तह, प्रदेश सरकार सबैले गुहार्दा पनि त्यो अघि प्रक्रियाहरू एकदमै ढिला भइरहेको छ।
अनि त्यो अस्पताल चाहिँ जग मात्रै हाल्या देखियो पुष्करजी, त्यो के हो तरिका? त्यो जग मात्रै हाल्या छ हैन, गौरीगङ्गा नगरपालिकासँग एउटा अस्पताल बनाउने पनि पैसा छैन कि यो उहाँहरूले नचाहेको हो, के हो यो कुरो?
यसमा चाहिँ यो गौरीगङ्गा अस्पतालको चाहिँ जस्तो हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, जुन एउटा त्यो जग मात्र हालेको देख्नुभएको होला त्यो भिडियोमा। त्यसमा चाहिँ हाम्रो यो स्थानीय सरकारले पहल नचालेको हो कि खै के हो, हामीले पटक पटक आवाजहरू उठाइरहेका छौँ। त्यो स्वास्थ्य केन्द्र बन्नुपर्छ, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई चाँडो त्यसलाई आग्रह गर्नुहोस्, केन्द्र सरकारलाई प्रदेश सरकारलाई पहल गर्नुहोस् भन्ने हाम्रो युवाहरूको आवाज हो। त्यहाँ बिरामीहरूले एउटा स्वास्थ्य चौकी नहुँदा त्यहाँका जनताहरूले भोग्नुपर्ने समस्याहरू धेरै छन्। जस्तो स्वास्थ्य सेवाका लागि टाढा अस्पताल जानुपर्ने बाध्यताहरू रहेको छ। विशेष गरी त आकस्मिक स्वास्थ्य समस्याहरू थप चुनौती हुन्छन्।
अनि जस्तो गौरीगङ्गा नगरपालिकामा निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब पनि हुनुहुन्छ होला, वडा अध्यक्षहरू हुनुहुन्छ, अनि प्रतिनिधि सभा सदस्य त्यहाँबाट जो हुनुहुन्छ होइन, अनि प्रदेश सभा सदस्यहरू हुनुहुन्छ, अनि उहाँहरूलाई तपाईँहरू झकझकाउनुहुन्न? त्यहाँ के भन्छन्, उहाँहरूको आवाज चाहिँ के छ, उहाँहरू चाहिँ के भन्छन्, कसरी जनताहरूलाई ढाँटिरहेछन्?
उहाँहरूले चाहिँ अब हामी गर्छौँ भइरहेको छ कामहरू चाहिँ, किनभने चाहिँ हामीले योचोटि मात्र होइन, न स्थानीय सरकारलाई त्यो पुलको मात्र विषय होइन कि त्यहाँ विशेष गरी छाडा चौपायाहरू छ, अनि लागु औषध दुर्व्यसन सम्बन्धी छ, सडक मर्मत मात्र फोहोर व्यवस्थापन जुन त्यो त्यहाँ छ। जस्तो बेरोजगारी युवाहरूको विषयमा हामीले स्थानीय सरकार, प्रदेश सरकार हरेकसँग कोर्डिनेसन गरेर त्यहाँका समस्याहरूलाई हामीले ज्ञापन पत्र मार्फत पनि बुझायौँ। तर यो युवाहरूले ज्ञापन पत्र बुझाइरहँदाखेरि स्थानीय सरकार र प्रदेश सरकारले कार्यान्वयनमा नल्याइदिने, जतिचोटि हामीले ज्ञापन पत्र बुझायौँ युवाहरूले यी समस्याहरूसँग पटक पटक हामीले अभियान पनि चलाएका छौँ। त्यसले सरकारको प्रतिक्रिया एकदम न्यून के एकदम यो युवाहरूलाई
हेपा प्रवृत्ति भनौँ न, हेप्ने प्रवृत्ति।
दृष्टिकोण नै फरक हेर्ने प्रवृत्ति एकदमै फरक भएको कारणले स्थानीय सरकारको नीति बनाउन तर कार्यान्वयन एकदमै नगर्ने प्रवृत्ति समस्या चाहिँ यथावत रहेको छ यहाँ।
हस् पुष्करजी, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र म आशा गर्छु कि तपाईँहरू जस्तो युवाहरू भोलिको दिनमा गौरीगङ्गाबाट नेतृत्वमा पुग्नुभयो भने तपाईँहरूले यो अवस्थालाई बदल्नुहुन्छ भनेर।
धन्यवाद। आवाज विनरको आवाज कार्यक्रममा बोल्ने कुरा राख्ने अवसर प्रदान गरी गौरीगङ्गा नगरपालिका समस्याहरू उठान गर्ने मौका दिनुभएकोमा कार्यक्रम प्रस्तोता लगायत टिभी टुडे परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद। अब युवाहरूको आवाज त तपाईँले सुनि नै हाल्नुभयो, कति दर्दनाक अवस्था छ। गौरीगङ्गा नगरपालिका कुनै पहाडको विकट गाउँपालिका होइन, धनगढी उपमहानगरपालिकाबाट धेरै नजिकको गौरीगङ्गा नगरपालिका हो। धनगढी उपमहानगरपालिकासँग सिमाना छ गौरीगङ्गा नगरपालिकाको। यस्तो एउटा सुसज्जित जिल्लामा, त्यही पनि मध्य भागमा रहेको नगरपालिकामा आज एउटा स्वास्थ्य चौकी, एउटा अस्पतालको भौतिक संरचना अल्पत्र छ, उद्घाटन भएको छ तर निर्माण कार्य अगाडि बढ्न सकेको छैन। एउटा जाबो पुल, एउटा पुल बनाउनको लागि यिनीहरू वर्षौँ लाउने, जनताको करबाट बनाइरह तिमीहरू घरबाट बनाइरह, घरको पैसाले बनाइरह, तर पनि बनाउन सकेका छैनन्। लाज मान्नुपर्छ जनप्रतिनिधिहरूले। तपाईँहरू जस्ता जनप्रतिनिधिहरूले गर्दा आज राजनीति भन्ने कुरा फोहोरी खेलो भनेर मान्छेले त्यसरी बुझेको छ। तपाईँहरूलाई अहिले केही छैन, 84को चुनाव आउन दिनु, यस्तै तपाईँहरूको हविगत हुँदै जाने हो भने गाउँ गाउँमा तपाईँहरूलाई लखेटिनेछ, यही तरिका हो भने। त्यसैले म आग्रह गर्न चाहन्छु गौरीगङ्गा नगरपालिकाका जनप्रतिनिधिज्यूहरूलाई, मान्यज्यूहरूलाई, तपाईँहरूले यो पुलको समस्या, युवाहरूको समस्या र यो जुन अस्पतालको कुराहरू छ, यो अस्पताल जुन अहिले पनि जग मात्रै हालेर यसरी ठन्डा छोडिदिएको छ, न नगरपालिकाको पहल छ, न प्रदेश सरकारको पहल छ, न केन्द्र सरकारको पहल छ। त्यहाँका मान्छेलाई अस्पतालको सुविधा दिने कि नदिने? त्यहाँका मान्छे नागरिक होइनन्? आज गौरीगङ्गा नगरपालिका कैलाली जिल्लामा यो अवस्था छ भने दार्चुलामा के भइरह होला, बाजुरामा के भइरह होला, त्यहाँका नागरिकहरूलाई कति दुःख होला? यो कुरा कसले बुझ्ने हो? यस्तै आवाजहरूलाई उठाउनको लागि आवाज विनरको आवाज यो कार्यक्रम जन्मेको हो। यो कार्यक्रमको उद्देश्य पनि यही हो। म एकदमै हार्दिक हार्दिक अपिल गर्न चाहन्छु, कृपया गौरीगङ्गा नगरपालिकाका मेयर साहब यो विषयवस्तुमा ध्यान दिनुहोला। जनप्रतिनिधिज्यूहरू खबरदार, तपाईँहरूले यो समस्या समाधान गर्न सक्नु भएन भने इतिहासले तपाईँहरूलाई सराप्नेछ। म यति मात्र भन्न चाहन्छु। अब हामी आजको दोस्रो विषयवस्तुमा प्रवेश गर्न गइरहेका छौँ, त्यो हो शङ्खमूल पुलको विषयवस्तु। शङ्खमूलको जुन पुल छ त्यो राजाकालीन पुल हो, राजाको कालमा निर्माण भएको त्यो पुल हो। सायद त्यति बेला आवश्यकता कम थियो होला, त्यसैले पुल साँगुरो बनाइयो, त्यसमा दोष दिन मिल्दैन। तर अहिले नागरिकको चाप बढेको छ। हरेक दिन हजारौँ मान्छेहरू काठमाडौँबाट ललितपुर जान्छन्, ललितपुरबाट काठमाडौँ जान्छन्, कामको सिलसिलामा, घुम्नको लागि, अरू अन्य कामको लागि। अनि ती मान्छेहरूले सुविधा सम्पन्न तरिकाले, सुविधाजनक तरिकाले जान पाउने कि नपाउने? युएन पार्कमा रहेको पुल, त्यहाँ यति जाम हुन्छ, यति जाम हुन्छ, यति जाम हुन्छ कि मान्छेहरूले धेरै दुःख पाउँछन्। सायद यो राजाकालीन पुल, यो शङ्खमूल पुल बनिदिएको भए त्यहाँको पुलको चाप घट्थ्यो होला। र अर्को दर्दनाक कुरा यहाँ के छ भने यो शङ्खमूल पुलमा कि त बाइकलाई मात्रै जान दिनुपर्ने, कि त हिँड्ने मान्छेलाई मात्रै छोडिदिनु पर्ने। अब बाइक पनि सँगै हिँडिरहेको हुन्छ, हिँड्ने मान्छे पनि हिँडिरहेको हुन्छन्। यसले गर्दा धेरै दुर्घटनाहरू भइरहेछन्। ठुलो दुर्घटना भोलि हुन पनि सक्छ अझै। र त्यो पुल पनि अब अलिकति पुरानो ढाँचामा बनाइया हुनाले त्यो पुलको पनि मर्मत जरुरी छ। र हाम्रो माग के हो भने त्यो पुलको स्तरोन्नति हुनु पर्यो, त्यो पुललाई चौडा बनाउनु पर्यो, अलि त्यसको त्यो चौडाइ बढाउनु पर्यो नि। आजको आधुनिक प्रविधिमा हामी एउटा पुलको चौडा नगर्न सक्ने हो, एउटा पुललाई चौडा नगर्न सक्ने हो? यति निर्लज्ज छ र हाम्रो सरकार। तर फेरि त्यो कुरो त्यही छ, बागमती खोलामा छ, न काठमाडौँ महानगरले स्वामित्व लिन्छ न ललितपुरले लिन्छ। अनि लिने चाहिँ कसले? अनि नागरिकले दुःख पाउने? न प्रदेशलाई चासो छ न केन्द्रलाई चासो छ। ए यत्रो महानगरमा बजेट चाहिँ यिनीहरूले गर्छन् नि भन्ने सोच होला उहाँहरूको पनि। यो विषयवस्तु गम्भीर रूपले सुनाउन जरुरी छ। भिडियो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा परिचर्चा गर्नेछौँ।
काठमाडौँ ललितपुर जोड्ने राजाकालीन शङ्खमूल पुल स्तरोन्नतिको पर्खाइमा। हरेक दिन काठमाडौँबाट ललितपुर र ललितपुरबाट काठमाडौँ हजारौं नागरिकहरू आवत जावत गर्छन्। बागमती खोलाले छुट्याएको यी दुई जिल्लाहरू जोड्ने राजाकालीन शङ्खमूल पुल स्तरोन्नतिको पर्खाइमा रहेको छ। यो पुल निकै नै साँघुरो छ, तर बाइक तथा हिँड्ने पैदल यात्रुहरूको बाध्यताले यो पुल सँगै प्रयोग गर्नु परिरहेको छ। यसले गर्दा हरेक वर्ष धेरै दुर्घटना भइरहेको पाइएको छ। पुलमा सरसफाई पनि नियमित हुँदैन र प्लास्टिक जन्य फोहोर पुलभरि ठूलो मात्रामा थन्किएको सजिलै देख्न सकिन्छ। यो पुललाई पुनः निर्माण गरेर चौडा गर्न आवश्यक छ। यदि यो पुल निर्माण भएर ठूलो पुल बने चार पाङ्ग्रे गाडीले पनि यो पुल प्रयोग गर्न पाउनेछन् र यसले गर्दा युएन पार्कनिर रहेको अर्को पुलमा चाप घट्छ र दुर्घटना पनि न्यूनीकरण हुन्छ।
नमस्ते, म समस्या सङ्कलनकर्ता प्राञ्जल विश्वकर्मा र आज समस्या खोज्दै क्रममा हामी यहाँ शङ्खमूल ललितपुर जोड्ने यो सानो साँगुरो पुलमा यो बाटै जाँदै थियौँ र यहाँको समस्या हेर्दा एकदमै जटिल छ। यति साँघुरो पुल छ, मान्छे हिँडिरहेछन्, फोहोरको व्यवस्थापन छैन, यति साँघुरो रोड छ, बाइक यताउतिबाट आएका छन्, मान्छेको दुर्घटनाको सम्भावनामा बढी छ र यसलाई यसको अलि स्तर उन्नति भएको छैन। सरकारले अलि ध्यान केन्द्रित गराएर यो पुल धेरै साँघुरो नै भयो। यो राजाको पालाबाटको पुल अहिलेसम्म यस्तै छ। यसलाई कृपया सरकारले ध्यान दिएर यो पुललाई अलि चौडा बनाउन पाए भए हाम्रो पछाडि नै युएन पार्कको पुल छ, त्यहाँ पनि जामको धेरै समस्या छ, त्यहाँ पनि सहज हुन्थ्यो होला यो पुल अलि चौडा भइदिए भए। त्यो कुराहरूमा अलि सरकारले ध्यान केन्द्रित गराउनु पर्यो। यो शङ्खमूल ललितपुर जोड्ने यो सानो जो पुल छ यो एकदमै दर्दनाक अवस्था छ। यहाँको फोहोर व्यवस्थापन छैन र यहाँको दुर्घटना सम्भावनामा एकदमै जटिल छ। यतातिर ध्यान केन्द्रित गराउनु पर्यो सरकार। धन्यवाद।
तिमीलाई देख्ने बित्तिकै दिनभरिको थकान कहाँ जान्छ कहाँ, म यसै तिमीमा हराउँछु। तिम्रो स्पर्शको जादु के छ खै कुन्नी थाहा छैन, म यसै तिमीलाई हेरेर टोलाउँछु। म जति टाढा जान खोज्छु मेरा आँखाहरू तिमीलाई नै खोजिरहन्छन्। म जति तिमीसँग बोल्दिन भन्छु मेरो मुटु तिम्रै बारे सोधिरहन्छ। सायद मायाले नै होला हामीलाई यति नजिक बनाएको, मेरो जिन्दगीलाई हजारौं रङहरूले सजाएको।
गोदरेज इन्टरियो किचन, तपाईँको मनको आभास।
हजुरहरूलाई फेरि पनि स्वागत छ भिडियो रिपोर्टपछि। अब भिडियो रिपोर्ट हजुरहरूले हेर्नै हाल्नुभयो, कति दर्दनाक अवस्था छ। फोहोरको डङ्गुर छ फेरि त्यो पुलमा पनि, कसैले पुलको सफाइ गर्ने जिम्मा पनि लिएको छैन। ल हेर्नु त कस्तो अवस्था छ। काठमाडौँ जस्तो ठाउँ, यो काठमाडौँ भ्याली भनेको त देशको अनुहार हो नि, देशको ऐना हो नि। अनि यहाँ यस्तो एउटा पुल जहाँ हजारौँ मान्छेहरू यात्रा गर्छन्, पुलमा फोहोर फ्याल्या छ, प्लास्टिक फ्याल्या छ, सफा गर्ने कोही छैन। हामीले देखाएको छौँ नि भिडियो रिपोर्टमा, हजुरहरूले हेर्नुभयो होला। यस्तो दर्दनाक अवस्थाको जिम्मेवारी कसको? यो जिम्मेवारी त कसले लिने? यो पुललाई चाँडोभन्दा चाँडो चौडा गर्नु पर्यो, फराकिलो गर्नु पर्यो, नागरिकलाई सुविधा दिनु पर्यो, एक्सिडेन्टबाट बचाउनु पर्यो नि। त्यति पनि नगर्न सक्ने हो सरकार? त्यति लाचार हो हाम्रो सरकार? त्यति निर्दयी हो हाम्रो सरकार? यो मनन गर्ने कुरा हो। म आम दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, यो पुलको विषयवस्तु पनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र सम्बन्धित निकायलाई घचघचाउने, सम्बन्धित निकायलाई हामीले आकर्षण गराउने यो एउटा भरपर्दो माध्यम हो, आवाजविहीनहरूको आवाज। त्यसले म आग्रह गर्न चाहन्छु र म सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु, त्यो पुललाई चाँडोभन्दा चाँडो चौडा गरिदिनु पर्यो। त्यो पुल चौडा भयो भने धेरै मान्छेहरूले, धेरै नागरिकहरूले, धेरै बटुवाहरूले राहत पाउँछन् र आउन सक्ने दुर्घटना न्यूनीकरण हुन्छ। र त्यो पुललाई सरसफाइ पनि गरिदिनु पर्यो। हजुर, सरसफाइ पनि गरिदिनु पर्यो। त्यो पुल हाम्रो सम्पदा हो, हाम्रो इन्फ्रास्ट्रक्चर हो, हाम्रो भौतिक संरचना हो। त्यसलाई हामीले सफा गरेन भने कसले गर्छ? र नागरिकलाई पनि हामीले सचेत गराउनु जरुरी छ। जहाँ पाए त्यही यो फोहोर फ्याल्नु हुँदैन। यसले हाम्रो संस्कृतिप्रति एउटा नकारात्मक झल्को दिन सक्छ। यो प्रति हामी सबैजना सचेत हुन जरुरी छ। र अब आज हामी हाम्रो तेस्रो विषयवस्तुमा पनि जान गइरहेका छौँ। त्यो हो काठमाडौँमा बिजुली र टेलिफोनका तारहरूको सार्वजनिक स्थानहरूमा नाजुक अवस्था। अब मैले बोलेकै शब्दहरू पनि कति गहकिला छन्, तपाईँहरूले सुनि नै हाल्नुभयो। नाजुक छ टेलिफोन तारहरूको अवस्था, इन्टरनेटको तारहरूको अवस्था, बिजुलीका तारहरूको अवस्था। ए पुरै एउटै पोलमा सब झुन्डाइदिया छ, लट्काइदिया छ। अलिकति हावाहुरी आउने बित्तिकै त्यो तार कहाँ पुग्छ पुग्छ, अनि जनताको घरमा दशौं दिनसम्म बिजुली नआउने, दशौं दिनसम्म लाइन नआउने, टेलिफोनको तार नआउने, टेलिफोनको लाइन नआउने, नेट नआउने, इन्टरनेट नआउने। यस्तो दर्दनाक अवस्थाको जिम्मेवारी त कसले लिने? यो व्यवस्थापन गर्ने जिम्मा कसको हो? हामी त खुब ठुल्ठुला कुरा सुन्थ्यौँ त, अन्डरग्राउन्ड वायरिङका कुरा सुनिरहेको हुन्थ्यौँ त, यही हो अन्डरग्राउन्ड वायरिङ? यस्तो तरिकाले अनि हाम्रो नागरिकहरू सुरक्षित हुन सक्छन्? हिँड्दा हिँड्दै कति बेला पो त्यो सर्ट हुने हो, कति बेला पो त्यो पड्किने हो, डर त त्यस्तो पो छ त। एकदम हाई रिस्क छ। त्यो तारहरू जसरी झुल्लिरहेछन्, एकदम मतलब कसैलाई छैन। बाहिरबाट आएका पर्यटकहरूले त्यो हेर्दा हाँस्छन् होला के, नेपाल 21औं शताब्दीमा साँच्चीकै छ र? त्यो दृश्यले त 21औं शताब्दीमा जस्तो देखाउँदैन हामीलाई है। त्यो हाम्रो एकदमै लाज गर्ने कुरा हुँदैछ। त्यस्तो अनियन्त्रित तारहरू, अव्यवस्थित तारहरूले गर्दा हाम्रो एकदमै धेरैभन्दा धेरै हिंताबोधमा पनि जाँदैछ समाज। यो अव्यवस्थित तारले गर्दा, यो व्यवस्थापन नहुन सकेको कारणले गर्दा ठुल्ठुला दुर्घटनाहरूका चुनौती पनि छन् र ठुल्ठुलो समस्याहरू पनि यसले गर्दा उजागर हुँदैछन्। यसले समस्या निम्त्याउँदैछ।
भूकम्पको बेला पनि धेरै ठुलो समस्या ल्याएको थियो यो तार व्यवस्थापन नभएर। यो विषयमा हामीले एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ, यो हेरिदिनु होला। त्यसपछि हामी थप चर्चा परिचर्चा यो विषयमा गर्नेछौँ।
काठमाडौँमा बिजुली र टेलिफोनका तारहरूको सार्वजनिक स्थानहरूमा नाजुक अवस्था। काठमाडौँको बिजुली र सञ्जाल तारहरू धेरै भागमा दशकौं पुरानो छन्। यी तारहरू अनियन्त्रित रूपमा जडान गरिएका छन्, जसले गर्दा जटिल र नाजुक नेटवर्क बनेको छ। तारहरू अत्यधिक घनत्वमा जम्मा भएका छन्, जसले विद्युत सर्ट सर्किट, दुर्घटना र सेवा विच्छेदको जोखिम बढाएको छ। बिजुली र टेलिफोन सेवाको लागि जिम्मेवार निकायहरूले नियमित मर्मत सम्भार र अपग्रेड गर्ने प्रवृत्ति कमजोर छ। प्राकृतिक प्रकोप जस्तै मनसुन, भूकम्प पछि क्षतिग्रस्त तारहरूको समयमै मर्मत सम्भार हुँदैन, जसले दीर्घकालीन नाजुकता बढाउँछ। अनियन्त्रित सहरीकरणले बिजुली र सञ्जालको माग अत्यधिक बढेको छ। यसले अलि बढी क्षमता भएको पुरानो प्रणालीमा अधिभार ल्याएको छ। नयाँ निर्माण गतिविधिहरूले पनि तारहरूको स्थापनामा अनियमितता बढाएका छन्। नेपाल भूकम्प प्रवण क्षेत्रमा पर्दछ। काठमाडौँमा धेरै तारहरू कमजोर खम्बामा टाँगिएका छन्, जुन भूकम्पको झड्कामा सजिलै झर्न सक्छन्। 2015को गोर्खा भूकम्पले पनि यी प्रणालीहरूको कमजोरी उजागर गरेको थियो। जमिन मुनि तार बिछ्याउने प्रयास अझै प्रभावकारी रूपमा लागू भएको छैन। खुला तारहरूले मनसुनमा बिजुली चम्किँदा आगलागी र दुर्घटनाको खतरा बढाउँछन्। इन्फ्रास्ट्रक्चर विकासमा सरकारी प्राथमिकता र बजेट अपर्याप्त छ। यो समस्यामा राज्य समयमै जिम्मेवार नभए यसले ठूलो दुर्घटना निम्त्याउने खतरा रहेको छ।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। अब रिपोर्ट त हजुरहरूले हेरिहाल्नुभयो, त्यहाँ जुन दृश्य छ, जुन दर्दनाक दृश्य छ, जुन लाजलाग्दो, लाजले मर्नुपर्ने दृश्य छ, त्यहाँ हेर्नु त तारहरूको अवस्था झुन्डिया छ। बीच सडकमा, हाई ट्राफिक जोनमा, हाई पपुलेसन एरियामा त्यसरी तारहरू अव्यवस्थित तरिकाले झुन्डिरहेको छ। तर मतलब कसैलाई पनि छैन, न महानगरलाई मतलब छ, न विद्युत प्राधिकरणलाई मतलब छ, न दूरसञ्चारलाई मतलब छ। अनि मतलब चाहिँ कसलाई छ? यो समस्या समाधान गर्ने जिम्मा चाहिँ कसको? कुन सरकारले जिम्मा यसको लिने? कुन चाहिँ स्थानीय तहले यसको जिम्मा लिने हो? कुन चाहिँ वडाले गर्ने हो र यो? कि प्राधिकरणले गर्ने हो? दूरसञ्चारले गर्ने हो कि विद्युतले गर्ने हो? नेपाल सरकारले गर्ने हो कि गर्ने चाहिँ कसले हो यो समाधान? यहाँनिर पनि समन्वयको ठुलो खाडल छ। यो तारहरू जसरी झुन्डिरहेका छन् त्यो दृश्यले गर्दा विदेशी पर्यटकहरू हेरेर हाम्रो बारेमा कस्तो जजमेन्ट गर्छन् होला, नेपाल कति पछाडि छ भन्ने सोच्छन् होला, हाम्रो कति लाज भइरहेछ त्यो झुन्डिरा तार देखेर उनीहरूले। अनि त्यसै गरी अलिकति हावाहुरी आउनुहुन्न, त्यो तार पुरै टुट्छ या त्यो कहाँ पुग्छ पुग्छ उडेर, तारहरू त्यस्तो झुल्लिया छ। अलिकति हावाहुरी आउनुहुन्न, डिसब्यालेन्सले गर्दा एउटा तार अर्को तारसँग कोलाइड हुन्छ र त्यहाँनिर फ्रिक्सनल एनर्जीले गर्दा त्यहीँ सर्ट हुन्छ। त्यसले गर्दा जनताको घरमा दशौं दिनसम्म बिजुली आउँदैन। तर मतलब कसलाई छ र यो देशमा? जनता त यहाँ दुःख पाउनलाई जन्मिएका हुन्, नेताहरू ऐस गर्नलाई जन्मिएका हुन्, कर्मचारी बहाना गर्नलाई जन्मिएका हुन्, भएकै यही छ। दशौं दिनसम्म घरमा बिजुली जाँदैन, तर मतलब कसलाई छैन। जनता रोइरहेछन्, कराइरहेछन्, फ्रस्ट्रेट छन्, तर मतलब स्थानीय तहका कर्मचारीलाई पनि छैन, कुनै कर्मचारीलाई पनि छैन, कुनै नेतालाई पनि छैन, कुनै निकायलाई पनि छैन। म आग्रह गर्न चाहन्छु सम्बन्धित निकायलाई, प्लिज यस्तो यो तारको अवस्था चाँडोभन्दा चाँडो समाधान गर्नुहोस्। अन्डरग्राउन्ड वायरिङ गर्नुहुन्छ कि नयाँ पोलहरू थप्नुहुन्छ कि त्यही पोलहरूमा राम्ररी व्यवस्थापन गर्नुहुन्छ कि जे गर्नुहुन्छ गर्नुहोस्, तर यो अस्तव्यस्त तार जसले ठुलो दुर्घटना निम्त्याउन सक्छ, जसले ठुलो दुःख दिन सक्छ, यहाँबाट हामी सचेत हुन जरुरी छ। हिँड्दा हिँड्दै बटुवाहरूलाई पनि ठुलो रिस्क छ, माथि कति बेला पो तार पड्किने हो, कति बेला पो सर्ट हुने हो, कति बेला पो त्यो तार हावाहुरी आएर आफ्नो टाउकोमा खस्ने हो। धेरै गाह्रो छ। यो गाह्रो अवस्थालाई नेपाल सरकारले, सम्बन्धित निकायले गम्भीरतापूर्वक लिन जरुरी छ। यो जुन अस्तव्यस्त टेलिफोन तारहरू, इन्टरनेटका तारहरू, बिजुलीका तारहरू छन्, जो एउटै फेरि अझै एउटै डङ्गुलमा मिसाइएका छन्, एउटैमा अल्झाएर त्यसलाई लट्ठा बनाएर जसरी झुन्ड्याइएको छ, हाम्रो भिडियो रिपोर्टमा हजुरहरूले हेर्नुभयो, यो अवस्थाको न्यूनीकरण हुनु पर्यो। एकदम स्मार्ट तरिकाले अन्डरग्राउन्ड वायरिङ हुनु पर्यो या स्मार्ट तरिकाले यसको म्यानेजमेन्ट हुनु पर्यो। रिस्कबाट नेपाली नागरिकहरूलाई बाहिर ल्याउनु पर्यो, देशको बेइज्जत गर्नु भएन। यस्तो तारहरू, यस्तो झुन्डिया तारहरू, यस्तो अल्पत्र तारहरूले गर्दा देशको लाज भइरहेछ, काठमाडौँको सुन्दरतामाथि प्रहार भइरहेछ, त्यो बस्तीको, त्यो सहरको, त्यो रोडको सुन्दरतामाथि प्रहार भइरहेछ। नागरिक डर डरले हिँड्नु परिरहेछ, कति बेला तार माथिबाट खस्ने हो भन्ने डर छ अलिकति हावा चल्ने बित्तिकै। त्यो अवस्था न्यूनीकरण होस्। यो अस्तव्यस्त तारको जुन नाजुक अवस्था छ, यो अवस्थामाथि नेपाल सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गरोस् र गम्भीरतापूर्वक निर्णय लिएर चाँडोभन्दा चाँडो यी तारहरूको व्यवस्थापन गरेर नेपालीको नागरिकहरूलाई, नेपालको इज्जतलाई बचाइदिनुहोस्। मेरो यति मात्र आग्रह छ सम्बन्धित निकायलाई। अब को सम्बन्धित निकाय हो मलाई थाहा छैन, दूरसञ्चारले हेर्ने हो कि विद्युत प्राधिकरणले हेर्ने हो कि प्रदेश सरकारले हेर्छ कि काठमाडौँ महानगरले हेर्छ कि काठमाडौँ जिल्लाले हेर्छ कि सिडिओ साहबले हेर्नुहुन्छ कि मान्यज्यूले हेर्नुहुन्छ कि मन्त्रीज्यूले हेर्नुहुन्छ, मलाई थाहा छैन। तर मलाई यति थाहा छ, गर्ने काम सरकारको हो, गर्ने काम सरकारी निकायको हो, गर्ने सरकारले हो, तर गरेको छैन, गर्नु पर्यो चाँडोभन्दा चाँडो। यो अवस्थाबाट नेपाली नागरिकलाई, नेपाललाई, काठमाडौँलाई बाहिर निकाल्नु पर्यो। हाम्रो आवाज त्यति मात्रै हो, आवाजविहीनहरूको आवाज त्यति मात्रै हो। त्यसै गरी आजको हाम्रो अन्तिम विषयवस्तु पनि बडो जटिल छ। फेरि पनि हामीले सुदूरपश्चिमकै विषयवस्तुलाई यहाँ जोड्दैछौँ, किनकि सुदूरपश्चिममा धेरै व्यथिति छ, धेरै अन्याय छ, धेरै अत्याचार छ र म स्वयं पनि सुदूरपश्चिमको मान्छे भएको हुनाले मेरो भावनात्मक सम्बन्ध पनि छ। त्यसैले सुदूरपश्चिमको जुन समस्याहरू छन् त्यो आवाजविहीनहरूको वास्तविक आवाज म बन्न चाहन्छु र म देखाउन चाहन्छु सुदूरपश्चिमको आवाज के हो भनेर सारा देशलाई, सुदूरपश्चिमको समस्या के हो हामी देखाउन चाहन्छौँ र यो विषयवस्तु हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो हो डोटीको शिखर नगरपालिकाको विषयवस्तु। शिखर नगरपालिकामा एउटा बडो महत्त्वपूर्ण पुल छ। त्यो पुलले 2 हो कि 3 गाउँपालिकाहरूलाई जोड्छ नगरपालिकासँग, शिखर नगरपालिकासँग। बैतडी जिल्लाको सिगास गाउँपालिकालाई पनि जोड्छ। त्यो पुल अहिलेसम्म पनि बन्न सकेको छैन। 2071 सालमा त्यो बनाउने गरी परियोजना अघि बढ्यो, तर अहिले 2081 सिद्धिन लागिसक्यो। पुलको निर्माण कार्य अल्पत्र छ, धेरै दुःखलाग्दो अवस्था छ। यो अवस्थाको जिम्मेवार को हो त? ठेकेदार हो, स्थानीय निकाय हो, सम्बन्धित निकाय हो, को हो त? यो विषयमा हामी थप चर्चा परिचर्चा गर्नेछौँ। त्यहाँका एकजना स्थानीय मान्छे, त्यहाँका एकजना स्थानीय अगुवा जसले यो मुद्दा उठाइरहेछन्, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। सुरुमा हजुरहरू यो भिडियो रिपोर्ट हेरिदिनुहोस्।
डोटीको शिखर नगरपालिकामा पर्ने महत्त्वपूर्ण पुल 10 वर्षदेखि अलपत्र। डोटीको शिखर नगरपालिका वडा नम्बर 10 र वडा नम्बर 11 जोड्ने गरी 2071 साल असार 29 गतेदेखि सेती नदीमा निर्माणाधीन बानेडुङ्ग्री सैन मोटरेबल पुलको निर्माण कार्य 2074 साल असार 28 गतेभित्र सम्पन्न हुनुपर्नेमा 10 वर्ष 7 महिना बितिसक्दा पनि जम्मा 24% मात्रै काम भएको छ। पुल छिटो निर्माण गर्न स्थानीयवासीले पटक पटक आग्रह गर्दा पनि निर्माण व्यवसायिक कम्पनी पप्पू राजेन्द्र जेबीको लापरवाहीका कारण एउटा विकास निर्माणको कार्य 10 वर्ष पर धकेलिएको छ भने उक्त पुल नहुँदा डोटीको शिखर नगरपालिका, सायल गाउँपालिका, आदर्श गाउँपालिका र बैतडीको सिगास गाउँपालिकाका विभिन्न वडामा बसोबास गर्ने सर्वसाधारणहरू मर्कामा परेका छन्। अहिले पनि कोही बिरामी पर्दा डोकामा बोकेर स्वास्थ्य चौकी पुर्याउनु पर्ने अवस्था रहेको छ। यसरी बोकेर ल्याउँदा समयमै स्वास्थ्य चौकी पुर्याउन नसकेका कारण धेरै बिरामीहरू अकालमै ज्यान गुमाइरहेका छन्। दैनिक उपभोग्य वस्तुहरू पनि डोकोमै लग्नुपर्ने अवस्था रहेको छ। सम्मानित उच्च अदालत दिपायलले पुल निर्माण कार्य यथोचित समयमा सम्पन्न गर्नेतर्फ सार्थक, कानून सम्मत र थप प्रभावकारी पहल गर्नु सडक डिभिजन कुलपाटे डोटीलाई र कानून बमोजिम आवश्यक समन्वय र सहजीकरण गर्नु भनी शिखर नगरपालिकालाई परमादेश जारी गरेको थियो। तर उल्लेखित निकायहरूले हालसम्म उक्त पुल निर्माण कार्य अगाडि बढाउनको लागि कुनै ठोस पहल गरेको देखिँदैन।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। अब त्यो शिखर नगरपालिकाको यो पुलको अवस्था तपाईँले हेरि नै हाल्नुभयो। यो पुलको अवस्था यति दर्दनाक छ कि यो पुल नबनेका कारणले मान्छेहरूले डोको लागेर, डोको लगाएर डोकोमा ओसार पसार गर्नु परिरहेछ विभिन्न सामानहरू। कोही गाउँमा बिरामी भयो भने मान्छेलाई डोकोमा हाल्नुपर्छ अनि ल्याउनुपर्छ स्वास्थ्य चौकीमा, यो पुल नबनेको कारणले। यो कुरा राजधानीले कहिले सुन्ने? यो कुरा राजधानीले कहिले बुझ्ने? यो कुरा राजधानीमा बसेका यी ठालुहरूले कहिले बुझ्ने? शिखर नगरपालिकाको मेयरलाई चिन्ता छ कि छैन यो विषयमा? शिखर नगरपालिकाका मेयर साहब, म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो विषयवस्तु तपाईँ गम्भीरतापूर्वक लिनुहोस्। यो पुलसँग हजारौं नागरिकको आँसु जोडिएको छ, हजारौं नागरिकको सुख जोडिएको छ, हजारौं नागरिकहरू प्रताडित भइरहेछन् यो पुल नबनेर। अनि तपाईँ ठेकेदारको सङ्गतमा हिँड्ने, तपाईँ ठेकेदारको पक्षमा हिँड्ने, तपाईँले यो चाँडोभन्दा चाँडो बनाउनु पर्दैन, तपाईँको जिम्मेवारी त होइन यो। उच्च अदालतले परमादेश जारी गर्दा पनि तपाईँहरूलाई चिन्ता छैन।
न कुलपातेमा रहेको सडक डिभिजनलाई चिन्ता छ। यो विषयमा हामी थप चर्चा परिचर्चा गर्छौँ। हामीसँग त्यहाँका एकजना स्थानीय मान्छे जसले यो मुद्दालाई विभिन्न समयमा उठाउँदै हुनुहुन्छ, उठाइराख्नु भएको छ, उहाँसँग हामी जोडिएका छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि यो जुन पुल छ, यो जुन पुलको अवस्था छ र यो 10 वर्षदेखि जुन अल्पत्र अवस्था छ, यो विषयमा हजुरले सारांशमा अलिकति यसको जानकारी बताइदिनु पर्यो।
यो पुलको कुरा गर्दाखेरि सबैभन्दा पहिले 2048-49 सालतिर जानुपर्ने हुन्छ। 2048 सालको निर्वाचनमै त्यो सातनाली मेल्लेक सडक निर्माण गर्ने भनेर त्यति बेला त्यो एउटा चुनावी नारा बनाइयो र 48-49 सालदेखि नै त्यो सातनाली मेल्लेक सडकको काम सुरु भएको पनि देखिन्छ तत्कालीन जिल्ला विकास समिति मार्फत। र त्यति बेला त्यो पुल त्यहाँ सेती नदीमा पुल हाल्ने भन्ने कुरा थियो, तर त्यो पुल निर्माणको कुरा अगाडि बढेन। पछि यो पुल निर्माणको कुरा 67-68 सालतिर पुल निर्माण गर्ने भन्ने कुरालाई अगाडि बढाइयो र 2071 साल जेठ 4 गते तत्कालीन डिभिजन सडक कार्यालय कुलपाते डोटीले, अहिले सडक डिभिजन भएको छ, कुलपाते डोटीले एउटा सूचना राष्ट्रिय पत्रिकामा सूचना प्रकाशन गर्यो त्यो पुल निर्माणका लागि। त्यो पुल पछि त्यो ठेक्का सम्झौतामा पप्पु राजेन्द्र जेबी को ठेक्का पर्यो र 2071 साल असाढ 29 गते ठेक्का सम्झौता भयो र त्यो सम्झौतामा शर्त थियो 2074 साल असाढ 28 गते सम्पन्न गरिसक्नुपर्ने।
हजुर।
तर त्यो 3 वर्षसम्म त्यो काम भएन। त्यसमा 3 वर्षको अवधिमा जम्मा त्यहाँ चाहिँ 19% मात्रै काम भएको देखिन्छ त्यो 3 वर्षको अवधिमा। त्यसपछि त्यो अहिले 74देखि अहिलेसम्म हेर्ने हो भनेपछि थप अब डिभिजन सडकले दिएको सूचना अनुसार करिब करिब 25% सबै गरी काम भएको छ भनेको त्यो यो 3 वर्ष 74देखि अहिलेको 81सम्म हेर्दाखेरिमा थप 6% मात्रै काम भएको देखिन्छ।
अनि यो पुल नबन्दा चाहिँ कति सङ्ख्यामा जनता प्रताडित भएका छन्, प्रत्यक्ष रूपले कतिजनालाई यसले प्रत्यक्ष प्रभाव पारेको छ, कतिजनाले दुःख पाइरहेछन् यो पुल नबनेर, सङ्ख्याको कुरा गर्ने हो भने?
अब यो पुल चाहिँ आदर्श गाउँपालिका, साइल गाउँपालिका, शिखर नगरपालिकाको वडा नम्बर 11 र सिगास, बैतडीको सिगास गाउँपालिकाको ढुङ्गाड एरियाका बासिन्दाहरूलाई पनि त्यो पुलले सहज हुन्थ्यो। यो सबै जोड्दाखेरि सबै क्षेत्रका जोड्ने हो भने करिब करिब 50,000 मान्छे चाहिँ लाई प्रभावित गर्छ यो पुलले।
अनि शिखर नगरपालिकाका मेयर साहबले, अब हामीले परमादेशको बारेमा पनि पढ्यौँ होइन, परमादेश पनि जारी भएको थियो उच्च अदालत दिपायलबाट। अनि शिखर नगरपालिकाका मेयर साहबले, शिखर नगरपालिकाले यो विषयमा गम्भीरतापूर्वक आफ्नो निर्णयहरू लिइरहेको छैन, समन्वय गरिरहेको छैन कि ऊ पनि टुलु टुलु हेरिरहेको छ?
शिखर नगरपालिकाको मेयर साहबले एकचोटि आफै पनि म समेतै त्यो फिल्डमा गएका थियौँ। एकचोटि उहाँले के भन्नुभएको थियो भने म यसका निमित्त चाहिँ जे जे गर्नुपर्छ त्यसका निमित्त म तयार छु, मैले अनसन बस्नु परे पनि म बस्छु, त्यसका लागि सबैले साथ दिनु पर्यो भनेर त्यो पुल निर्माण हुने क्षेत्रमै गएर उहाँले बोल्नुभएको थियो। तर त्यसपछि उहाँले गरेको कुराहरू देखिने गरी, हामीले देख्ने महसुस गर्ने गरी उहाँले गरेको देखिँदैन। अब भित्रभित्रै के गरिराख्नु भएको छ, के दबाब दिइराख्नु भएको छ कि छैन भन्ने कुरामा ठ्याक्कै मैले भन्न सक्ने अवस्था भएन।
यो पुल यति वर्षसम्म पनि निर्माण नहुनुमा काहीँ न काहीँ यो पुल भ्रष्टाचारको एउटा लिप्त भएको अवस्था हो, भ्रष्टाचारको चङ्गुलमा पनि परेको हो यो पुल।
यो पुल मुख्यतया भ्रष्टाचारको विषय त हो नि। अब यो काम चाहिँ हाम्रो भ्रष्टाचार निवारण ऐनले पनि चाहिँ तोकिएको समयमा काम नगर्नु पनि भ्रष्टाचारी हो भन्छ होइन।
हो हो।
त्यस हिसाबले चाहिँ यो भ्रष्टाचारको एउटा कारण त हो नि, एउटा उ त हो नि। अर्को साथसाथै यो के हो त भन्दाखेरि यो राजनीतिक पहुँच भएका ठेकेदारले चाहिँ अल्पत्र पारेको एउटा विकास निर्माणको योजना हो, जसले चाहिँ यो वर्षौँ पछाडि धकेलिएको छ। त्यो पुलको पप्पु राजेन्द्र जेबी भन्ने दुईटा कम्पनीमध्ये त्यो पप्पु कन्स्ट्रक्सनले चाहिँ राजेन्द्र निर्माण सेवालाई जिम्मा दिएको छ र त्यसका सञ्चालक भीमबहादुर साउद, जुन चाहिँ 2074 सालको निर्वाचनमा उनी डडेलधुराको परशुराम नगरपालिकाबाट नगर प्रमुखमा विजय पनि भए र 5 वर्ष उनी मेयर पनि भए।
ए हजुर, अहिले त जिल्ला सभापति पनि हुनुहुन्छ क्या होइन काङ्ग्रेसको?
अहिले उहाँ नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि हुनुहुन्छ र उहाँलाई चाहिँ सबैले चाहिँ देउबाजीको विश्वासपात्र मानिन्छन्। उहाँले यो मात्रै होइन, उहाँले करिब करिब 2 दर्जन ठेक्काहरू छन् सुदूरपश्चिममा उहाँले यसरी अल्पत्र पारेका।
हजुर हजुर
जस्तो अब अछामको मङ्गलसैन दरबार 2065 सालमा काम सुरु भयो र 2068 सालमा सम्पन्न हुनुपर्थ्यो, त्यो पनि अहिलेसम्म अल्पत्र छ। यो खास गरी राजनीतिक आडमा उहाँ जस्तै ठेकेदारहरूले यो अर्को तपाईँलाई म एउटा कुरा अनुरोध गरौँ, यो सार्वजनिक खरिद ऐन 2063 को दफा 56ले के कुरा भन्दछ भन्दा कस्तो बेलामा ठेक्काको म्याद थप्न पाइने भनेर त्यहाँ प्रष्ट रूपले तीनटा कुरा उल्लेख गरिएको छ।
हजुर।
एउटा चाहिँ काबु बाहिरको परिस्थिति आयो भने त्यति बेलामा चाहिँ म्याद थप गर्न सकिन्छ भन्ने छ। अर्को चाहिँ जुन काम गराउने सार्वजनिक निकाय हो त्यसले चाहिँ लाइन दिएन, त्यसले चाहिँ ठाउँ दिएन वा अन्य दिनुपर्ने उसले दिनुपर्ने कार्यादेश आदि दिएन भने त्यस बेलामा रोक्न पाइन्छ भन्ने छ भने, तेस्रो चाहिँ अन्य त्यस्तो कुनै मुनासिब कारण छ जसले चाहिँ ठेक्काको म्याद थप्नु पर्ने नै छ भन्ने देखियो भने त्यस्तो अवस्थामा यो तीनटा कन्डिसनमा मात्रै म्याद थप गर्न पाइन्छ भन्ने व्यवस्था गरिएको छ। तर अब यहाँ हेर्दाखेरि त्यस्तो कुनै पनि अवस्था देखिँदैन। तर यो सार्वजनिक खरिद ऐन विपरीत मन्त्री परिषदले वर्षमा दुई पटकसम्म पनि यो सार्वजनिक खरिद नियमावली संशोधन गर्छ र अन्तिम पटकका लागि फेरि म्याद थप्ने भन्छ, फेरि अन्तिम पटकका लागि म्याद थप्ने भन्छ। यो ठेक्कामा पनि त्यस्तै भइरहेछ, अन्तिम पटक भन्दै म्याद थप्दै गर्दै गर्दै यो यहाँसम्म पुगेको अवस्था हो।
अनि तपाईँले भन्नुभयो 50,000 मान्छेलाई यसले प्रत्यक्ष रूपमा प्रभाव पारिरहेछ। अनि डोटी जिल्लाबाट ती तीनचोटि प्रतिनिधि सभामा विजयी माननीय प्रेम आले, जसलाई शक्तिशाली नेता भनेर पनि धेरैले भन्छन्, अनि शक्तिशाली नेताले ती तीनचोटि जितेका माननीयज्यूको आँखामा यो समस्या परेन कि, कानमा कसैले भनिदिएन कि, के हो कुरो?
मैले उहाँलाई 2074 सालको निर्वाचनकै बेलामा यो पुल चाहिँ यस्तो भएको छ, निर्वाचनकै बेला मैले उहाँलाई भनेको थिएँ यो पुल यस्तो समस्या छ भनेर भनेको थिएँ। उहाँले यो पुल म निर्माण गर्छु भनेर त्यो शिखर नगरपालिका वार्ड नम्बर 11 को तल्ली 7 भन्ने ठाउँमा म यसका लागि बोल्छु भनेर उहाँले 74 सालको, अब मिति त ठ्याक्कै भएन, चुनावी अभियानमा पनि उहाँ बोल्नुभयो। त्यसपछि 79 सालको चुनावमा पनि उहाँले चाहिँ त्यो पुलका लागि म बनाउँछु भनेर उहाँले बोल्नुभएको हो अरे, त्यो त मैले सुनेको होइन, तर 74को चुनावमा मैले आफैले सुनेको हो। त्यसपछि उहाँ बोल्नु भएन। उहाँ कति बेला बोल्नुभयो भने एकचोटि यहाँ चाहिँ तोसीमा कार्की डोटीमा आउनुभएको थियो माननीय सांसद। उहाँले यहाँबाट फर्केर गइसकेपछि संसदमा कुरा उठाइसकेपछि त्यसपछि उहाँले एकचोटि चाहिँ उहाँलाई धन्यवाद दिनलाई संसदमा बोल्नुभयो, उहाँलाई धन्यवाद दिनका लागि।
हजुर।
त्यसपछि अस्ति यो हामीले यो के अरे यो दबावमूलक कार्यक्रम अन्तर्गत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भनेर जुन कार्यक्रम गऱ्यौँ त्यसपछि उहाँले चाहिँ संसदमा बोल्नुभएछ। मैले त्यो पछि सुने बोलेको कुरा, उहाँले त्यति कुरा बोल्नुभएको छ।
त्यसो भए यो पुल अन्तमा हामी अहिले यति निचोडमा पुगौँ कि यो पुलको नारा बजाएर भोट माग्ने, आश्वासन बाँड्ने काम मात्रै भयो, तर यो पुल बनाउनको लागि वास्तविक रूपमा अहिलेसम्म कोही पनि लागेको देखिएन।
हो, यो पुल मात्रै होइन, त्यो पुल सँगसँगै सातनाली मेल्लेक सडक जुन छ त्यो सातनाली मेल्लेक चैनपुर सडक भन्ने थियो, त्यो पुल त्यो सडकको अवस्था पनि त्यस्तै छ। त्यो चाहिँ 2049 सालदेखि त्यो काम हुन लागेको सडक अहिलेसम्म ट्र्याक मात्रै ओपन भएको छ। अब पछिल्लो चरणमा अस्ति मात्रै मैले मेरै अगुवाईमा त्यहाँका स्थानीय बासिन्दाहरू 844 जनाको हस्ताक्षर गरेर अनि 800 प्रत्येक परिवारबाट 844 रुपियाँ परिवारबाट एक एक रुपियाँका दरले हामीले पैसा उठाएर सरकारले यो पुल देखेन, यसको अवलोकन गर्न सकेन भनेर हामीले चाहिँ चस्मा समेत गरेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ यहाँको जिल्ला प्रशासन कार्यालय डोटी मार्फत।
हजुर हजुर।
र अब त्यसको साथसाथै यो अदालतको आदेशको अवहेलना गरेका छन्। खास गरी अदालतले चाहिँ डिभिजन सडक पुल पाते र शिखर नगरपालिकालाई चाहिँ का नाममा परमादेश जारी गरेको थियो, यथाशक्य चाँडो यो पुल निर्माण गर्नु भनेर। र उहाँहरूले अहिलेसम्म त्यसमा ठोस काम गरेको कुनै पनि काम गरेको देखिँदैन, देखिने गरी काम गरेको देखिँदैन। त्यसैले हामी फेरि अब एकचोटि अदालतको आदेशकै अवहेलना भयो भनेर पनि हामी सम्मानित उच्च अदालतमा जाँदैछौँ, त्यसका लागि पनि हामी तयारी गरिराखेका छौँ। र अब यो यसै गरी देखिन्छ, यही अवस्थाले हामीले अनुरोध गर्दा मात्रै बन्छ भन्ने देखिँदैन र त्यसका लागि हामी स्थानीयवासीहरू सबै छलफलमै छौँ। हिजो पनि हामी एउटा छलफलमा थियौँ। यो अब हामी अन्तिममा अब चक्काजाम गर्नुपर्ने हो कि घेराउ गर्नुपर्ने हो कि के गर्ने हो, यो पुलमा अब अनसनै बस्नुपर्ने हो कि हामी त्यो ढङ्गले तयारी गर्दैछौँ। यो चाहिँ 50,000 मान्छेको जीवनमाथि खेलवाड। अहिले पनि म तपाईँलाई अनुरोध गरौँ, कि त्यहाँबाट अहिले पनि बिरामी मान्छेहरू डोकोमा बोकेर ल्याउँछन्। डोकोमा बोकेर ल्याउँदा ल्याउँदै मान्छेहरूको ज्यान गएको छ। बाटोमा हिँड्दा हिँड्दै सुत्केरी भएका छन् महिलाहरू। 3 घन्टा लाग्छ त्यहाँबाट हिँडेर सडकमा पुग्नका निमित्त, बाटोमा पुग्नका निमित्त। यो अवस्था छ। त्यसैले अब यसका निमित्त हामी कुनै ठोस आन्दोलनको तयारी गर्छौँ र हामीले जिल्ला प्रशासन कार्यालय, यहाँको डोटीका प्रमुख जिल्ला अधिकारीज्यूलाई यो विषयमा हामीले अवगत गराइ पनि सकेका छौँ कि हामी त्यो आन्दोलन गर्छौँ र त्यो आन्दोलनबाट निस्कने परिणाम जो हुन्छ त्यसको चाहिँ जिम्मेवार तपाईँहरू हुनुपर्छ भनेर हामीले त्यहाँ भनि पनि सकेका छौँ।
हस्, हजुरको समय र शब्दको लागि धेरै धेरै धन्यवाद। यो पुलको निर्माणको लागि हजुरहरूको अभियानमा हामी सदैव हजुरहरूको साथमा छौँ।
हस्, धेरै धेरै धन्यवाद।
अब आवाज त हजुरहरूले सुनि नै हाल्नुभयो, कति पीडा छ मान्छेहरूलाई। 50,000 मान्छेहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने त्यो पुल अहिलेसम्म निर्माण हुन सकेको छैन। राजनीतिक शक्तिको आडमा जसरी अल्पत्र पारिएको छ त्यो पुल, यसको दोषी को हो? सुदूरपश्चिममा हामी विकास गर्छौँ भनेर छाती फुलाउँदै हिँड्ने मान्यहरूलाई म प्रश्न गर्न चाहन्छु, के यही हो तपाईँहरूको सुशासन? के यही हो तपाईँहरूको तरिका? यसैको लागि जनताको घर घर गएर भोट माग्नुहुन्छ, खुट्टामा ढोक्नुहुन्छ भोटको लागि? यही गर्नको लागि हो? 50,000 मान्छेको जीवनमा खेलवाड गर्न खोजिरहेको यो राज्य निकम्मा छ भन्ने कुरा अझै पनि फेरि साबित भएको छ। सुदूरपश्चिम प्रदेश सरकार के मुख हेरेर बसेको छ? कमलबहादुर शाह मुख्यमन्त्रीज्यू, तपाईँको कानमा पुग्दैन यस्ता आवाजहरू। 50,000 मान्छेले आवाज उठाइरहेछन्, 50,000 मान्छे दुखी छन्, तर मुख्यमन्त्रीज्यूको कानमा खै तेल छ कि के छ, देखिँदैन सुनिँदैन, के हो यो तरिका? डोटीका प्रतिनिधि सभा सदस्य माननीय प्रेमालेज्यू, तपाईँले पनि यो विषयमा गम्भीर हुन जरुरी छ। तपाईँले त जनताको लागि लडेको धेरै इतिहास हामीले सुनेका छौँ। एकचोटि फेरि लडिदिनुहोस् यो शिखर नगरपालिकाको पुलको लागि, लडिदिनुहोस् एकचोटि। सिलगढीको जुन जिल्ला प्रशासन कार्यालयमा आज जसरी उहाँहरू जानुभएको छ, यो एउटा प्रष्ट सन्देश के हो भने जनता विद्रोह गर्ने तयारीमा छ। तपाईँहरूले भोलि त्यो विद्रोह थेग्न नसक्ने अवस्था आउन सक्छ। त्यसैले म हात जोडेर विनम्र अनुरोध गर्दछु, राजनीतिक संरक्षणमा, राजनीतिक आडमा जो पनि दलालगिरी गर्दैछ यो सुदूरपश्चिम राज्यमा, सुदूरपश्चिम प्रदेशमा राजनीतिक आडमा जसरी यी दलालहरूले जसरी यसरी अल्पत्र पारेका छन् आयोजनाहरू, म स्पष्ट रूपले भन्न चाहन्छु, आवाज उठाउन चाहन्छु, उजागर गर्न चाहन्छु, तपाईँहरूलाई नर्कमा पनि स्थान हुनेवाला छैन। 50,000 जनताको जीवनमा खेलवाड गर्ने तपाईँहरू, विध्वंस मचाउने तपाईँहरूलाई नर्कमा पनि स्थान दिन मुस्किल छ भगवानले। त्यसैले त्यो नर्कमा जाने कुचेष्टा नगर्नुहोस्, अहिले नै आफ्नो पाप धुनुहोस् र फटाफट त्यो पुल बनाइदिनुहोस्। हाम्रो आग्रह त्यति मात्र हो। आवाजविहीनहरूको आवाज त्यति मात्रै आग्रह गर्दछ। आवाजविहीनहरूको आवाज, ती 50,000 आवाजविहीनहरूको आवाज बनेर आज हामी यो आवाजलाई उठाउँदैछौँ, यो मुद्दालाई उठाउँदैछौँ र अझै उठाउँदै गर्नेछौँ। यो हाम्रो माग हो, यो हाम्रो एजेन्डा हो, यो हाम्रो भिजन हो, यो हाम्रो इस्यु पनि हो, यो हाम्रो सुदूरपश्चिमको भविष्य पनि हो, हाम्रो सर्वहारा श्रमजीवी वर्गको मान्छेहरूको यो आवाज पनि हो। अब आजको सबै इस्युहरू, सबै विषयवस्तुहरू तपाईँहरूले सुनि नै हाल्नुभयो, हेरि नै हाल्नुभयो। देशको अवस्था दर्दनाक छ, एकदमै कहाली लाग्दो अवस्था छ, होइन? राजनीतिक संरक्षणमा जे पाइ त्यही गरिदिन लाग्छन् ठेकेदारहरू पनि, ठेकेदारहरू नै अब नेता बन्दैछन्। यो कस्तो अवस्था आयो, होइन? कसले गर्दा यो भइरहेछ हामी सबैलाई थाहा छ। त्यसैले म आग्रह गर्न चाहन्छु आम जनतालाई पनि, कृपया यस्ता मान्छेहरूलाई चिनिदिनु होला, भोट क्रान्ति गरिदिनु होला र हामी कुनै आग्रह र पूर्वाग्रह बिना निडरताका साथ यस्ता आवाजहरू उठाउँदै जानेछौँ, उठाउने नै छौँ। आजको लागि फेरि पनि म तपाईँहरूमाझ बिदा माग्छु। अर्को बिहिबार फेरि आउनेछु, केही नयाँ कुराहरू ल्याएर, केही नयाँ आवाजहरू ल्याएर, केही लुकिएका पीडाहरू ल्याएर। हस्, धन्यवाद।